नमस्ते यहाँहरू सबैलाई कोरियन टिचर महेन्द्र युट्युब च्यानलमा स्वागत गर्दै आज पनि कोरियन भाषाको अध्ययनको क्रममा हाम्रो यो च्याप्टर 47 को अविइल अथवा शब्दावली 1 मा यो हाम्रो जुन अवाला च्याप्टर छ माछा पालनसँग सम्बन्धित, त्यो च्याप्टरको अविइलमा भएका केही अबथोगु हैन माछा मार्ने औजारहरू प्लस तिनीहरूको अविसल्म्यक चाहिँ कस्तो हुन्छ भनेर एउटा भिडियो, सानो भिडियो लिएर आएको छु। हाम्रो आजको टपिक छ, हेर्नुहोस् त, सुरुमै छ अबथोगु। अबथोगु भनेको माछा मार्दा प्रयोग गरिने औजारहरू, यसलाई फिसरी टुल भनेर पनि भनिन्छ। म एक नम्बरमा जान्छु। यसको एक नम्बरमा छ अबथोगुको नम्बर एकमा छ, हेर्नुहोस् त, नम्बर एकमा छ खुमुल भन्ने शब्द छ। खुमुल, खुमुल भनेको जाली, यो जालीलाई हामी खुमुल भन्छौँ। माछाहरूलाई समुद्र अथवा हैन त्यो खोलाहरूबाट झिक्दाखेरि प्रयोग गर्ने जाली, ट्र्याप। यो चित्रमा हेऱ्यौँ भने पनि हामीले मजाले देख्न सक्छौँ, यो जाललाई तल समुद्रको मुनि फालेको छ र यसको माथि यो मसिनो यिनीहरू फुफ्योहरू राखेको छ। यो चाहिँ उइची हैन, लोकेसन थाहा पाउनको लागि राखेको। सो खुमुलको बारेमा अथवा यो जालको बारेमा आयो भने अविसल्म्यङ कसरी आउन सक्छ भन्दा फर्स्ट एक नम्बरमा हेर्नुहोस्, सिल इना भनेको छ। सिल इना, सिल भनेको धागो, धागो अथवा छुरुल भनेको डोरीलाई, धागो अथवा डोरीजन्य चिजहरूलाई, धागो अथवा डोरीजन्य चिजहरूलाई चाहिँ अल्ग छ, के छ अल्ग। अल्गको अर्थ बाँधेर है, बाँध्नु, अक्ता भनेको के गर्नु, बाँध्नु, बाँधेर। चान मुल्कनुरो भनेको चादा भनेको नुनिलो हुनु भन्ने अर्थ पनि दिन्छ भने चादाको अर्थ सिलाउनु अथवा बुन्नु भन्ने अर्थ नि दिन्छ। यसमा चाहिँ नुनिलो होइन कि बुनेको क्या, चादा भनेको बुन्नु, बुनेको, मुल्गनुरो सामानको रूपमा धागो अथवा डोरीलाई बाँधेर बुनेको सामान हो यो। र छुरो प्राय मुल्खोगिरुल माछाहरूलाई चाहिँ छापकना समाउँदा अथवा मुल्गनुल अन्य सामानहरूलाई पनि खर नेनुन्दे भनेको छ। खर नेदा भनेको अल्झाएर, खल्दा भनेको त्यसमा झुन्ड्याउनु, अल्झाउनु, खर नेनुन यसरी यो स्टप पछाडि दे आयो भने नुन्देको अर्थ दागखेरी भन्ने अर्थ यसले दिन्छ। खर नेनुन्देको अर्थ अल्झाएर निकाल्दाखेरि यसको सायुङ थेम्निँदा प्रयोग गरिन्छ अथवा प्रयोग हुन्छ। एकचोटि फेरि भनौँ, सिरिना धागो अथवा चुरुल डोरीलाई अल्ग बाँधेर चान भनेको बुनेको अथवा सिलाएको मूलगनहरू यो सामान हो। छुरो प्रायजसो मुल्खोगिरुल माछाहरूलाई छापकना समाउँदा अथवा मूलगनुल अरू नै सामानहरूलाई पनि नर्मली अब यो माछामै प्रयोग गरिन्छ, अरू सामानहरूमा त खासै प्रयोग गरिँदैन। खर नेनुन्देको अर्थ अल्झाएर झिक्दा तान्दाखेरि यसको सायुङ थेम्निँदा प्रयोग हुन्छ। र यस्तो खालको अवि आयो भने चाहिँ हामीले के छान्नु पर्यो त, यो खुमुल भन्ने शब्द चाहिँ हामीले छान्नु पर्यो। अब त्यस पछाडि म अर्को दोस्रोमा जान्छु है त ल। जम्मा 13-14 वटा कतिवटा छ, म दोस्रोमा जान्छु, त्यो बुककै अनुसार चाहिँ यहाँनिर। दुई नम्बरमा छ, दोस्रो नम्बरमा छ थोङबाल भन्ने शब्द छ। थोङबाल भनेको ढडिया हो कि, यो हाम्रो बुकमा चाहिँ यो चित्र मात्रै छ, यो दोस्रो चित्र यो छ होइन। यो विभिन्न आकारको हुन्छ, हेर्नुभयो भने यो खास के हो भन्दा पहिला नेपालीमै बुझौँ न ल। यसलाई चाहिँ यसरी धेरैवटा बनाउने, यस्तो खालको धेरैवटा बनाउने र अनि माथि डोरी टाँगेर समुद्रको मुनि छाडिदिने। अब माछाहरू यो भित्र चाहिँ सानो, यो भित्र बिच भागतिर चाहिँ माछा गणेउलाहरू राखिदिने र माछाहरू चाहिँ यहाँबाट खानको लागि भित्र छिर्छ, यताबाट यताबाट, तर बाहिर निस्किन चाहिँ सक्दैन। यसको आकार त्यस्तो खालको हुन्छ। यो टाइपको पनि हुन्छ, यो विभिन्न टाइपको हुन्छ। यहाँबाट पनि, यहाँबाट माछा छिर्ने अनि बिचमा पुग्ने, तर बाहिर निस्किने बेलामा चाहिँ ट्र्यापमा पर्ने। सो यसलाई चाहिँ हामी ढडिया अथवा थोङबाल भनेर भन्छौँ है। र यसको अभिसल्म्यङ चाहिँ कसरी आउन सक्छ यहाँहरूलाई भन्दा, मुलसोगे भनेको पानीभित्र न यसलाई राखेर, केलाई यो थोङबाललाई राखेर मुलखोगिरुल माछाहरूलाई छाबुल्ते समाउँदाखेरि सायोङहानुन प्रयोग गर्ने थोगु इम्निदा औजार हो। यिनीहरूलाई चाहिँ पानीभित्र राखिन्छ र माछा समाउनको लागि प्रयोग गरिन्छ, त्यस्तो खालको औजार हो। मुलखोगीका माछा चाहिँ आनुरोनुन भित्रतिर चाहिँ थुर खाजीमान छिरे तापनि पसे तापनि फाकुरो नागागी बाहिर जान चाहिँ अर्यप्के थेय सुन्दा गाह्रो हुने गरी यसलाई बनाएको हुन्छ। अथवा भित्र चाहिँ सजिलैसँग पस्न मिल्यो, यी प्वालहरूबाट भित्र सर्र छिर्न मिल्यो, तर अब निस्किने बेलामा चाहिँ यसलाई अर्यप्ता यो गाह्रो हुन्छ, अल्झिन्छ र यो भित्रै हुन्छ। यो भित्र भएपछि यसलाई चाहिँ पानीभित्रबाट पछि सट्ट बाहिर निकाल्ने याङमाङ्गीहरूको प्रयोग गरेर अथवा हातैले हुन्छ कि त्यसरी निकाल्ने र त्यहाँभित्र भएको माछालाई चाहिँ टकटकाएर बाहिर झारेर समात्ने कार्य गरिन्छ। यसलाई चाहिँ हामी थोङबाल भनेर भन्छौँ। यसको अभिसल्म्याङ एकचोटि फेरि हेर्नुहोला। मुलसोगे न पानीभित्र राखेर मुलखोगिरुल माछालाई छाबुल्ते समाउँदाखेरि सायुङहानुन प्रयोग गर्ने थोगु इम्निदा यो औजार हो। मुलखोगीका यो माछा चाहिँ आनुरो थुरखाजीमान भित्र गए तापनि छिरे तापनि फाकुरो नागागी बाहिर निस्किनका लागि चाहिँ अर्यप्के थेय सुन्दा गाह्रो गरी यो बनाएको हुन्छ, भएको हुन्छ भनेर व्याख्या गरेको छ र यसलाई भन्छौँ हामी थोङबाल। त्यसै गरी म तेस्रो अभिसल्म्याङमा गएँ। याङमाङ्गी, याङमाङ्गी भनेको जाल तान्ने मेसिन। जस्तो यो हाम्रो बुकमा चाहिँ पहिलो चित्र छ। जस्तो यो चित्रमा हेऱ्यौँ भने तलको यो जाली त मान्छेले हेर्नुहोस् न यति गह्रौँ हुन्छ, माछाहरू सबै अल्झिरहेछ यसमा होइन, सबै माछा माछा अल्झिरहेछ। अब यो एकदमै हेभी हुन्छ, मान्छेले तान्न त एकदमै गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ यो मेसिनमा राख्ने र यो मेसिन चाहिँ एकदमै घुमिरहेको छ। यो घुमेपछि तलको जाल चाहिँ सरर माथि आउने, अड्क्यो भने मान्छेले अलिकति ठेलिदिने होइन, मान्छेले पनि तान्न सहयोग गर्ने, त्यसरी चाहिँ तान्ने मेसिन हो। अर्को पनि यहाँ अर्को जाली पनि होइन आइरहेछ यसरी, यो विभिन्न खालको हुन्छ तर यो ह्यान्डल भएको घुमिराख्ने मेसिन हो। यसलाई चाहिँ हामी याङमाङ्गी भन्छौँ। र यो याङमाङ्गी चाहिँ के गर्न प्रयोग गरिन्छ भन्दा यही माछा मार्दाखेरि तल भएको जाललाई चाहिँ माथि तान्नको लागि, बल प्रयोग गर्नको लागि यसको प्रयोग गरिन्छ। र यसको अभिसल्म्याङमा जान्छु म। यो अभिसल्म्याङ चाहिँ त्यस्तो लामो गरी आउँदैन, की पोइन्ट्सहरू याद गर्नुभयो हुन्छ। यहाँनिर के भनेको छ भने फेस पानी जहाजमा खोगिरुल भनेको माछालाई अथवा मूल खोगिरुल अथवा मूल खोगिलाई अर्यु पनि भनेर भन्छ, अर्यु होइन, अब होइन। त्यसै गरी अर्को सेङसान, सेङसन माफ गर्नु होला, सेङसन भनेर नि भन्छौँ। खोगिरुल माछाहरूलाई छाबुन हु भनेको समाएपछि, यहाँ समातिसक्यो, समाइसकेपछि अब यो गह्रौँ हुन्छ। मुगाउन भनेको गह्रौँको भएको, खुमुरुल भनेको यो जालीलाई। यसरी माछा ट्र्यापमा आइसकेपछि माछा समाएका ती जालहरूलाई चाहिँ सिप्के सजिलैसँग, सिप्के भनेको सजिलैसँग कुरो ओल्लिगी उइए, कुरो ओल्लिँदा त्यो बुकमै पनि छ यो शब्द, कुरो ओल्लिँदाको अर्थ माथि तान्नु, कुरो ओल्लिगी उइए भनेको माथि तान्नका निमित्त सायोङ हेयो यसको प्रयोग गरिन्छ। र त्यसलाई अथवा सायोङ हानुन खिगे निदा होइन प्रयोग गर्ने एउटा मेसिन हो, औजार हो, जसलाई चाहिँ हामी के भनेर भन्छौँ, याङमाङ्गी भनेर भन्छौँ। फेस, फेरि हेर्नु होला, फेस पानी जहाजमा चाहिँ खोगिरुल छाबुन हु त्यो माछा समातिएपछि मुगाउन गरुङ्गो भएको खुमुरुल भनेको जाललाई, माछाभित्र ट्यापमा परिसकेपछि हेभी भएको जाललाई सिप्के सजिलै कुरो होलिगी उये सायोङ हो तान्नको लागि, बाहिर निकाल्नको लागि प्रयोग गरिन्छ। अथवा कुरो ओल्लिगी उये सायोङ हानुन प्रयोग गरिने खिगे निदा, खिगे भनेको के त औजार अथवा मेसिन भनेर यसरी यहाँहरूले त्यसरी पनि व्याख्या गर्न सक्नुहुन्छ। र यसलाई भन्छौँ हामी याङमाङ्गी भनेर भन्छौँ। त्यसै गरी म नम्बर 4 मा जान्छु। फाचुल भन्ने शब्द छ। फाचुल भनेको यो नाइलनको डोरी, मोटो आकारको डोरी। यो हेर्नुहोस् न, यहाँ यो अर्को चित्रमा नि छ, हाम्रो बुकमा चाहिँ यो चित्र छ। यो खास यो बाँधिराखेको देख्नुभयो होला। खास यो कस्तो हुन्छ भने पानी जहाजहरू चाहिँ त्यो तटमा आइसकेपछि, छेउमा आइसकेपछि अथवा सन्साकचाङ भन्छ त्यसलाई, सन्साकचाङ भनेको बन्दरगाहमा आइसकेपछि रोक्ने, ब्रेक लाउने भन्ने त्यस्तो हुँदैन। त्यो पानीमाथि यताउता यताउता हलिराखेको हुन्छ र त्यो पानी जहाजमा बाँधेर यसरी छेउछेउका यस्ता मुड्काहरूमा ल्याएर चाहिँ यसलाई बाँध्ने गरिन्छ। पानी जहाजलाई अड्याउने काम पनि गर्छ यसले, एकातिर त्यो काम पनि गर्छ भने त्यो अघिको थोङबाल थियो नि ट्र्याप, त्यो थोङबालहरू चाहिँ यो लामो नाइलनको डोरीमा बिच बिचमा बाँधेर भित्र छोड्ने अनि एक दुई दिनपछि चाहिँ माछाहरू परेपछि यो डोरी सँगसँगै तानेर ती ढडियाहरूलाई तानेर निकाल्ने काम पनि गरिन्छ। यसलाई चाहिँ फाचुल भनिन्छ। फाचुल भनेको यो नाइलनको डोरी। सो यसको अभिसल्म्यङमा जान्छु म। फाचुर हुन्, फाचुल चाहिँ अथवा यो कहिलेकाहीँ अभिसल्म्यङमा आउँदा चाहिँ यो अगाडिको फाचुल भन्ने शब्द चाहिँ हटाएर यो पछाडिको मात्रै दिन्छ र तल अप्सनमा चाहिँ हामीले फाचुल छान्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यसमा सबै राखेको छु मैले। अबेछ माछा समाउने काममा, माछा मार्ने काममा खुमुरिना, खुमुल भनेको जाल अथवा जाली अथवा थोङबारुल भनेको ढडियालाई मुक्कना बाँध्ने, यो जाली अथवा ढडियाहरूलाई चाहिँ यसमा बाँध्ने र त्यसलाई नेरिगो भनेको तल पानी मुनि झारेर कुरो ओल्लिल्ते भनेको झार्ने अनि माथि तान्ने बेलामा ओल्लिल्तेको अर्थ तान्दाखेरि सुनुन प्रयोग गरिने। यहाँ एउटा शब्द छ खुलगुन भनेको मोटो, खुक्ता भनेको मोटो हुनु क्या, मोटो आकारको। खुलगुन छुरिए भनेको मोटो एउटा डोरी हो। खुलगुन भनेको, खुक्ता भनेको मोटो हुनु, खानुल्ता भनेको पातलो हुनु भनेर हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि पढेको थियौँ। मोटो आकारको एउटा डोरी हो। फेरुल पानी जहाजलाई मुकुल तेदो बाँध्दा पनि, अब पानी जहाजलाई किन बाँध्ने भन्दा चाहिँ अनौठो लाग्छ होला तपाईँहरूलाई। पानी जहाजलाई कस्ने बाँध्ने भनेको त्यो तटमा ल्याएर यसरी पार्किङ अथवा के भन्ने रोक्दाखेरि बाँध्दाखेरि पनि यसको सायोङ हामीदा प्रयोग गरिन्छ भनेर यसरी दिएको छ। म एकचोटि फेरि भनौँ यसको। फाचुरुन नाइलनको डोरी चाहिँ अबेस माछा मार्ने काममा, खुमुरिना थोङबारुल हैन, ती अघिका जाल अथवा थोङबालहरूलाई चाहिँ मुक्कना बाँध्ने अथवा नेरिगो तल झारेर कुरो होलिल्ते भनेको माथि तान्दाखेरि सुनुन प्रयोग गर्ने। खुलगुन चुरियो, खुलगुन भनेको अर्थ बाक्लो खालको मोटो खालको एउटा डोरी हो। फेरुल मुकुल तेदो पानी जहाजलाई बाँध्दाखेरि पनि अथवा छेउमा बाँध्दाखेरि पनि यसको सायोङ हामीदा के गरिन्छ, प्रयोग गरिन्छ भनेर यसरी आयो भने यो सुरुमा यो फाचुरुन भनेर यो शब्द नराखिकन यो पछाडिको चाहिँ शब्द दिएर तल अप्सनमा चाहिँ जस्तो एक नम्बरमा थोङबाल, अर्कोमा चाहिँ हैन, त्यसरी आयो भने फाचुल छान्नुपर्ने हुन्छ। सो फाचुलको अर्थ हो नाइलनको डोरी। नम्बर 5 मा जान्छु। छाग्वाङमाक भन्ने शब्द छ। छाग्वाङमाक, छाग्वाङमाक भनेको चाहिँ घाम छेक्ने, घाम छेक्ने एउटा यो माक भनेको पर्दा हो क्या। छाग्वाङको अर्थ घाम छेक्ने, माक भनेको पर्दा। यो हामीलाई बुकमा चाहिँ यो दिएको छ है भाइ बहिनीहरू, यो फर्स्ट पिक्चर दिएको छ। अब यो हेर्दा त्यति क्लियर नभएको भएर मैले अरू पनि राखेँ। यो अझ क्लियर चाहिँ यहाँबाट हुन्छ नि, हेर्नु न। हामीले काम गर्दाखेरि चाहिँ यसरी हैन माथिबाट घामले पोल्यो भने हामी के गरिदिने त, ढाक्ने, अनि यसको मुनि छायामा बसेर काम गर्ने। अझ तपाईँहरूलाई यो पनि अर्को एउटा पिक्चर पनि छागवाङमाक भनेर यहाँनिर मैले राखेको छु। छागवाङमाक भनेको चाहिँ यो घाम छेक्ने पर्दा हो के, पर्दा हो। अब पानी जहाज यो माछा मार्दा कहाँ प्रयोग हुने त भन्ने कुरामा चाहिँ जस्तो हामी के गर्छौँ भन्दा पानी जहाजको माथि बसेर गर्ने। अब पानी जहाजको माथि केही त हुँदैन, छारीहरू, रुखहरूको छारीहरू पनि केही हुँदैन, एकदमै सिधा घामले हान्छ। अनि त्यो काम गर्दै गर्दा चाहिँ माथि बसेर यो यसलाई चाहिँ त्यो पानी जहाजको माथि राख्थ्यो भने चाहिँ मुनि शीतल हुन्छ र हामीले सजिलैसँग के गर्न सक्छौँ, शीतलमा बसेर होइन काम गर्न सक्छौँ। त्यसको लागि प्रयोग गरिने चिज हो यो। र यसलाई भन्न चाहिँ के भनिन्छ त, छाग्वाङमाक भनेर भनिन्छ। यसको अविसल्म्याङ चाहिँ कस्तो छ त हेर्नुहोस् त। छाग्वाङमागुन भनेको यो घाम छेक्ने पर्दा चाहिँ हेप्पित भन्ने शब्द त, हेप्पित भनेको घामको किरणलाई तपाईँहरूलाई अविसल्म्याङमा आयो भने चाहिँ यो छाग्वाङमाकुन भनेर चाहिँ यो शब्द मिसिङ गरेर यो शब्दलाई हटाएर योदेखि पछाडिको शब्द दिने गर्छ र यो अगाडिको चाहिँ तल अप्सनमा हुने गर्छ, त्यसलाई केयर गर्नु होला। हेप्पिचुल घामको किरणलाई खारिनुन भन्ने शब्द छ। खारिदा भनेको ढाक्नु अथवा छोप्नु भन्ने अर्थ। यो घामको किरणलाई ढाक्ने है, ब्लक गर्ने। मागिएको अर्थ, माग भनेको एउटा पर्दा हो, पर्दा हो। अब यो नोङसाना कृषि अथवा याङसिकचाङ भनेको माछा फर्म, खन्सल ह्यान्जाङ यो निर्माण क्षेत्र, थुङ्गेसा आदि इत्यादिमा यो माछामै मात्रै प्रयोग गरिन्छ भन्ने पनि छैन, अरू ठाउँमा पनि प्रयोग गरिन्छ। अब यो माछाको च्याप्टरको भएर भएको भएर यो याङसिकचाङ भन्ने शब्द पनि यहाँनिर आएको छ। थुङ्गेसा आदि इत्यादिमा चाहिँ हेपिचुल घामको किरणलाई नमो मानी भनेको एकदमै धेरै फाच्ची आङ्खे भनेको नप्राप्त नगर्ने गरी, अब घामै सबै पुरै त के ब्लक गर्थ्यो र यस्तोले, तर सबै एकदमै खाङ आधा होइन, एकदम स्ट्रङ घाम चाहिँ ठाडै नपर्ने गरी हार्यगो गर्नको लागि चाहिँ यसको सायङ हामीदा प्रयोग गरिन्छ भनेर यसरी दिएको छ। र यसलाई छागोङमाक भन्छ। एकचोटि फेरि भनौँ, छागोङमाकुन घाम छेक्ने यो जुन पर्दा छ, अब त्रिपाल भने पनि भयो पाल होइन। हेपिचुल घामको किरणलाई खारिनुन ढाक्ने अथवा छोप्ने मागियो एउटा पर्दा हो। नोङसा भनेको छ खेतीपाती भयो होइन, याङसिकचाङ माछा फर्म भयो, खन्सल ह्यान्जाङ थुङ्गेछ निर्माण साइट आदि इत्यादि, कन्स्ट्रक्सन साइट आदि इत्यादिमा पनि हेपिचुल नमु मानी फाची आङ्के घामको किरण एकदमै धेरै सबै चाहिँ नआउने गरी हार्यको गर्नको लागि चाहिँ यसको सायङ हामीदा प्रयोग गरिन्छ। अथवा माक्की उइए हेपिचुल माक्की उइए घामको किरणलाई रोक्नको लागि, माक्ता भनेको रोक्नु भन्ने अर्थ यसले दिन्छ। नम्बर 6 मा गएँ भाइ बहिनीहरू, थात भन्ने शब्द छ एउटा। यो थात भनेको चाहिँ यो चित्रमा देख्नुभएको छ नि, यो फलामको एकदमै भारी आकारको थात हैन। हामीलाई उसमा त यो बुकमा त यही फर्स्ट पिक्चर मात्रै दिएको छ, यो थात भनेर यसरी दिएको छ। यो चाहिँ कस्तो अनौठो खालको के गर्ने होला भन्दा यहाँ तल देख्नुहुन्छ यसको टुप्पोमा चाहिँ यहाँ स्वेसासुल भन्छ क्या, यो यसलाई स्वेसासुल, यो जस्तो दोस्रो पिक्चरमा नि स्वेसासुल भनेको धातुको चेन हो है, यो फलामको चेन हो, एकदमै भारी हुन्छ यो, एकदमै भारी टुक्रा हुन्छ यो। यो चाहिँ किन युज गर्छन् होला भन्दाखेरि नि, किन युज गर्छन् भने जस्तो पानी जहाजमा कहिले पनि ब्रेक हुँदैन क्या, जस्तो अगाडिको इन्जिन चलायो भने अगाडि चल्छ, अब ब्रेक गर्नु पऱ्यो भने ब्याक इन्जिन चलाउने हो, अब त्यसले कतिसम्म रोक्न सक्छ भन्ने कुरो हुँदैन। र कहिलेकाहीँ इमर्जेन्सी अवस्थामा चाहिँ पानी जहाजलाई रोक्नु पर्यो भने के गर्ने त भन्दा अब ठोकिने लाग्यो अथवा इमर्जेन्सी पऱ्यो र पानी जहाजलाई स्टप गर्नु पर्यो, अब एकैचोटि स्टप गाडीहरू जस्तो रोकिँदैन क्या पानी जहाज। सो त्यो अवस्थामा के गर्ने भन्दा यो जुन छ यो थातलाई चाहिँ यो पानी जहाजको यो प्वालबाट हेर्नुहोस् त तल फ्यालेर, अब यो चाहिँ के हुन्छ भन्दा पानी जहाजको मुनि गएपछि यो मुनि भागमा त जमिन त हुन्छ, यो जमिनको भागमा ड्याममा गाडिन्छ क्या, यो गाडिन्छ र यो पानी जहाजलाई रोक्ने काम गर्छ, ममछुदा रोक्ने काम गर्छ, त्यसको लागि प्रयोग गरिन्छ। यो अझ क्लियर हुन्छ कि भनेर मैले यो दोस्रो पिक्चर राखेको छु, यो पानी जहाजबाट तल यसरी फाल्दैछ। सो यो यसको काम चाहिँ पानी जहाजलाई आकस्मिक अवस्थाहरूमा यो माथि हेर्ने हो भने अलिकति छालहरू धेरै आएको, यो सामानहरू पनि होइन गइराखेको, पानी जहाज रोक्नुपर्ने जस्तो कन्डिसन भएको देखिन्छ। सो त्यस्तो अवस्थामा चाहिँ यो थातको प्रयोग गरिन्छ। यो एकदमै भारी हुन्छ। यसको अविसल्मेङ एकचोटि हेरौँ। फेरुल पानी जहाजलाई ममछुल्ते, यसको भब्बो ममछुदा, ममछुदा भनेको रोक्नु र ममछुल्तेको अर्थ रोक्दाखेरि फादासोके भनेको छ। फादासोक भनेको समुद्रको भित्री भागलाई, सोक भनेको भित्र, नेरिनुन झार्ने, मुगौन भनेको गरुङ्गो, मुगौन भनेको एकदमै गरुङ्गो भारी खालको। यहाँ एउटा शब्द छ श्वेतङ इयो भनेको छ। यो श्वेतङ भनेको धातुको टुक्रा, फलामको टुक्रा, श्वेतङ, श्वेतङ इयो। यसमा सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा नै के हो भन्दा फेरुल ममछुदा हो क्या। फेरुल ममछुदा भनेको पानी जहाजलाई रोक्नु, फादा सोके नेरिनु समुद्रभित्र झारिने अथवा राखिने फ्यालिने के हो त एकदमै गरुङ्गो खालको, मुगौन भनेको हेभी भारी खालको, सेतङ भनेको चाहिँ फलामको टुक्रा, सोय भनेको धातु, फलाम यसको टुक्रा हो भनेर यसरी दिएको छ। र यसलाई भन्छौँ हामी थात भन्छौँ। के भन्छौँ? थात। त्यसै गरी म सातौँ नम्बरमा जान्छु, फुफ्यो अथवा फुजा भनेर दिएको छ। अब यो फुफ्यो फुजा भनेको यहाँहरूलाई पहिला म बुझाउँ है त ल। यदि तपाईँहरू स्विमिङ पुलहरूतिर जानुभएको छ भने अलि पर चाहिँ यस्तो खालको डल्लो डल्लो यस्तो पानीमा तैरिने चिजहरू यसरी गाँसेर राखेर तैरिएको हुन्छ, त्यो आञ्जनसँग अथवा यो सुरक्षाको घेरा हो, यहाँदेखि उता नजानुहोस् है भनेर राखिएको हुन्छ। यो पानीमा यसरी तैरिने उत्रिने जस्तो पिक्चरमा मैले तपाईँहरूलाई बुकमा चाहिँ यो मात्रै दिएको छ, यो मात्रै मैले अरू बुझ्नलाई सजिलो होस् भनेर अरू दुईवटा पिक्चरहरू पनि यसमा एड गरेको छु।
जस्तै यहाँनिर हेर्नुभयो भने यो होइन, यो पनि तैरिरहेछ, त्यसै गरी यो तैरिरहेछ होइन, यो पानीको माथि तैरिरहेछ। यो जति गाडे पनि गाडिँदैन, यो उत्रिन्छ। यो पानीभित्र लाइनिङहरू गर्नु पर्यो, कुनै अब रेखा कोर्नु पर्यो भने पानीमा कसरी कोर्ने त, अब त्यो त सम्भव छैन। हो, त्यस्तो गर्नु पर्यो भने यसको प्रयोग गरिन्छ। अझ स्पेसल्ली यहाँ अर्को हेर्नुहोस् त, यतापट्टि यो माथि यो केही चिजहरू माथि उतार्नको लागि होइन, केही बनाउनको लागि नि यसको प्रयोग गरिन्छ भने। अब आज हामीले पढ्नेमा चाहिँ खास स्पेसल्ली के हो भन्दाखेरि नि, अघि हामीले खुमुल जाल अथवा थोङबाल त्यो ढडिया भनेर पढेका थियौँ नि। त्यो जाल ढडियाहरू त पानीभित्र हालिदियो भने त समुद्रभित्र हालिदिएपछि त कहाँ पुग्छ पुग्छ नि, अनि पछि कहाँबाट खोज्ने त, त्यो समस्या हुन्छ। र त्यसको टुप्पा टुप्पामा चाहिँ यो चुल डोरीसँग चाहिँ यो फुफ्योलाई बाँधिएको हुन्छ क्या भाइ बहिनीहरू, यो फुफ्योलाई बाँधिएको हुन्छ। वरिपरि फुफ्यो बाँधेपछि यो फुफ्यो चाहिँ माथि तैरिन्छ क्या। अझ फुफ्योमा कतिपय ठाउँहरूमा त एउटा झन्डा जस्तो, यसरी झन्डा जस्तो खालको पनि गाड्ने र परैबाट देखिन्छ हाम्रो जाल चाहिँ त्यहाँ छ भन्ने। त्यसले चाहिँ त्यो जाली कहाँ छ भन्ने लोकेसन हामीलाई चिनाउनको लागि मद्दत गर्छ। यो पानीमा यसरी उत्रिने तैरिने डल्ला चिजहरूलाई चाहिँ हैन, यसलाई चाहिँ हामी फुफ्यो अथवा फुजा भनेर भन्छौँ। अब माछाको केसमा त यो भयो। कहिलेकाहीँ चाहिँ समुद्रको पौडी खेल्दै जाँदा पर लाइनिङ यस्तो हुन्छ क्या, यो उतारेको हुन्छ, यहाँदेखि उता चाहिँ नजानुहोस्, त्यहाँभन्दा उता गहिरो छ अथवा खतरनाक जीवहरू आउँछन् भनेर त्यो सेफ्टीको लागि, त्यो जानकारी दिनको लागि पनि यो राखिएको हुन्छ। यसका प्रयोग चाहिँ धेरै छन्। अब आज चाहिँ हामी यो अबको पढेको भएर अबमा चाहिँ के प्रयोग गरिन्छ, किन प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई यो अभिसल्म्याङ सुनाउँछु ल। 7 नम्बरमा चाहिँ फुजा अथवा फुफ्यो। फुजानुन यो चिज चाहिँ फुजा चाहिँ अथवा त्यो पानी माथि उत्रिने जुन तैरिने जुन डल्लो छ त्यो चाहिँ मुरे तुनुन भनेको पानीमा तैरिने, तुदा भनेको तैरिनु, फ्लोट हुनु, फ्लोट हुने, छागुन मुल्छेरो सानो पदार्थको रूपमा, छुरो प्रायःजसो खुमुरिना जाल अथवा नाक्सी चुल भनेको छ। नाक्सी चुल भनेको फिसिङ माछा मार्ने, चुल भनेको डोरी, डोरीमा चाहिँ थारा, थाल्दा भनेको झुन्ड्याउनु हो क्या, गाँस्नु, त्यसलाई झुन्ड्याएर विछिरुल त्यसको लोकेसन कहाँ छ भन्ने लोकेसन अवस्थितिलाई चाहिँ फ्योसियानुन सङ्केत गर्ने गसियो कुरा हो, कहाँ छ भनेर। यसको अरू त्यत्रो ठुलो काम केही पनि छैन। त्यो डोरीहरूलाई चाहिँ गाँसेर त्यो हामीले छोडेको जाल अथवा थोङबाल पनि हुनसक्छ अथवा डोरीहरू चाहिँ कहाँ छ भनेर ठ्याक्कै थाहा पाउनको लागि चाहिँ हामी के हेर्दै जाने भन्दा यो फुफ्यो हेर्दै जाने, अनि फुफ्योलाई च्याप्प समातेर ताने, माथि तानेपछि यो हल्का खालको हुन्छ होइन, हल्का खालको माथि तानेपछि त्यो सँगसँगै डोरी आउँछ र मुनिको जाल पनि हामीले तान्न सक्छौँ। अब यो नहुने भने त जाल त कहाँ छ कहाँ छ कसरी थाहा पाउने, थाहा नै पाइँदैन। सो अबमा यो के भन्छ फिसिङमा चाहिँ यसको प्रयोग यसरी गरिन्छ र यसलाई फुजा अथवा फुफ्यो भनेर भनिन्छ। यसको मेन शब्द नै मुरे तुदा हो क्या। तुदा भनेको के हुनु, तैरिनु। यो शब्द बिना यसको यो कहिले कम्प्लिटै हुँदैन। मुरे तुनुन छागुन मुल्छे हैन, पानीमा उत्रिने तैरिने सानो पदार्थ, यो मात्रै याद गर्नुभयो भने पनि सिधा एन्सर हामीलाई छान्न सजिलो हुन्छ। अर्को 8 नम्बरमा गएँ म, फानुल्ते भन्ने शब्द छ। फानुल्ते भनेको चाहिँ जाली सिलाउने जुन सियो हो। हामीले प्रयोग गरेका जालीहरू सधैँ सग्लो हुन्छ भन्ने छैन, राम्रो हुन्छ भन्ने छैन। माछाहरू तान्दै जाँदाखेरि काहीँ अल्झिन्छ, अल्झेपछि च्यातिन्छ, च्यातेपछि एकै अनि त्यही चिज राख्यो भने माछाहरू त्यहीँबाट निस्किएर भाग्छ। सो त्यसलाई हामीले सिलाउनु पर्ने हुन्छ र त्यो सिलाउने जालीहरू सिलाउने, बुन्ने, त्यसलाई रिपेयर गर्ने सियोलाई चाहिँ हामी फानुल्ते भनेर भन्छौँ। यहाँ 8 नम्बरमा हामीले फानुल्तेको बारेमा पढ्छौँ र यसको अभिसल्म्याङ पनि हेर्नु होला, चित्र यही नै हो। चिजजिन हेर्नुहोस् त, चिजजिदा भनेको च्यातिनु हो क्या। चिजजिन खुमुरुल भनेको छ च्यातिएको जाललाई अथवा जालीलाई। यहाँ एउटा शब्द छ कोइमेगना भन्ने छ। कोइमेदा भनेको सिलाउनु, सिलाउनु, सिलाउने अथवा सुसनादाको अर्थ, यो सुसनादा सिलाउनु पनि हुन्छ, मर्मत गर्नु अथवा त्यसलाई सुधार गर्नु भन्ने अर्थ पनि दिन्छ। सिलाउने अथवा सुसन हाल्ते भनेको सुधार गर्दाखेरि अथवा सिलाउँदाखेरि अथवा त्यसलाई चाहिँ मर्मत गर्दाखेरि सायोङ हानुन प्रयोग गर्ने थोगु इम्निदा भनेको औजार हो। सो यो सुसनादा अथवा क्वेमेदा भन्ने शब्द आयो भने सिलाउनु भन्ने अर्थ दिन्छ। सिलाउनको लागि भन्ने बित्तिकै हामीले फानुल्ते छान्दा हुन्छ र यो चाहिँ जाली सिलाउने सियो हो र यो अबमा चाहिँ यस्तो रूपमा प्रयोग गरिन्छ। त्यसै गरी 9 नम्बरमा जाउँ, तुल्छे भन्ने शब्द छ। यो हाते जाली। तपाईँहरू यदि त्यो ट्राउट माछाहरू कहिलेकाहीँ खान जानुभएको छ भने त्यो भित्र त्यो पोखरीबाट होइन सुजोबाट चाहिँ झिकेर त निकाल्नु पर्यो, माछा त त्यतिकै त आउँदैन। झिक्दाखेरि चाहिँ के प्रयोग गर्ने भन्दा त्यहाँ चाहिँ ठुल्ठुलो चाहिँ ट्र्याप जालीहरू नै चाहिँ राख्दैन, सामान्य यस्तो तुल्छे हाते जाली तपाईँहरूले त्यहाँ पनि आफूले पनि तानेर कतिपयले त खानुभएको होला, तपाईँहरूलाई थाहा होला। यसैलाई हामी तुल्छे भनेर भन्छौँ। लामो यतापट्टि माक्तेगी होइन, एकदमै लामो हुन्छ नि होइन, निकै लामो हुन्छ यो यसको बिँड यो। अनि हामी चाहिँ त्यो झिकेर खान्छौँ, माछालाई समात्ने गर्छौँ। यसलाई चाहिँ तुल्छे अथवा हाते जाली भन्छ। ल हेर्नुहोस्, याङसिक चाङ्गेछ माछा फर्मबाट मुलखोगिरुल माछाहरूलाई मूल सोगेछ पानीभित्रबाट खन्ज नेगी उहे। खन्ज नेदा भनेको झिक्नु अथवा बाहिर निकाल्नु। खन्ज नेगी उहिएको अर्थ बाहिर निकाल्नका निमित्त सायोङहानुन प्रयोग गरिने। खुमुल थालिन भनेको छ जाली, थालिँदा भनेको थाल्दा भनेको त्यसमा राख्नु, जाली राखिएको झुन्ड्याइएको। यी हेर्नुहोस् न, खुमुल भनेको यो सबै तलका यी वरिपरिका मुनिसम्मको खुमुल हो। खुमुल थालिन भनेको जालीलाई अल्झाएको, जालीलाई राखिएको। खिन माक्तेगी इम्निदा लामो खालको, खिन भनेको लामो खालको, माक्तेगी भनेको लट्ठी, लामो लट्ठी हो अरे, यस्तो लामो लट्ठी हुन्छ अरे। र यसमा चाहिँ खुमुरुल थाल्दा भनेको यो जाललाई अल्झ्याइएको हुन्छ। किन अल्झाएको यो भन्दा याङसिक चाङ्गेछ माछा फर्मबाट मुलखोगी रुल माछालाई मूल सोगेछ पानीभित्रबाट खन्जनेगी उहिएको अर्थ बाहिर निकाल्नका लागि भनेर दिएको छ। सो यस्तो आयो भने हामीले के छान्नु पर्यो त? तुल्छे भन्ने शब्द चाहिँ छान्नु पर्यो है हजुरहरू। ल, अभिसल्म्याङको 10 नम्बरमा जान्छु म। एउटा शब्द छ फागुनी भन्ने शब्द। अब यो फागुनी भन्ने शब्द, फागुनी भनेको बास्केट टोकरीहरू हो। यो जहाँ पनि प्रयोग गरिन्छ यरबनहरू, जस्तै स्याउहरू टिप्नु पर्यो भने नि फागुनीमै राख्छ सुरुमा होइन। त्यसै गरी हामी यही सपिङ मलहरूतिर सपिङ गर्न भाटभटेनीको इक्जाम्पल दियौँ, त्यहाँ बाहिर चाहिँ एउटा बास्केट हुन्छ, त्यही बोकेर जान्छौँ। विभिन्न छ यर मोक्चकी सुनिदा। अब यसको अबमा अथवा माछा पालन अथवा माछा समाउने कुराको बारेमा हामीले पढ्दै गरेको भएर यसको अब मोक्चकबाटै मैले एउटा सानो सम्झङ राखेको छु। माछा पालनमा चाहिँ यसलाई कसरी प्रयोग गरिन्छ? यो माछा पालनमा मात्रै प्रयोग चाहिँ हुँदैन है, यसका धेरै प्रयोगहरू हुन्छन् होइन। जस्तै अब वाल्तोङछुङ भनेको छ माछा समाउने क्रियाकलाप मध्येको एउटा हो। छाबुन भनेको आफूले समाइसकेका मुलखोगिना माछा अथवा छोगेरुल, छोगेर्यु भन्ने शब्द छ, छोगे भनेको सिपी किराहरू आदि इत्यादि, थुङ्गुल भनेको आदि इत्यादि। मतलब यो समाएका माछाहरूलाई थामा भरेर अथवा राखेर, माछा त यसमै राख्नु पर्यो नि होइन, राखेर फोगवान हागना यसलाई स्टोर गर्ने, भण्डारण गर्ने, अथवा यो भण्डारण गर्ने भन्दा नि यो पछाडिको शब्द चाहिँ यसमा पर्फेक्ट हुन्छ। उनबान हानुन्दे भनेको ओसार पसार गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा समातिसकेका माछालाई राखेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि सायोङहानुन घसिमिँदा प्रयोग गर्ने चिज हो। सो यो फागुनी बास्केट हुन त यो माछै मात्रै हाल्न प्रयोग त गरिँदैन, जहाँ पनि प्रयोग गर्न सकिन्छ। सो अब मोक्ष कुरो होइन, अब हामीले चाहिँ मत्स्य पालनको अभिसर्जन गर्दै गरेको भएर माछाहरूलाई त्यसमा राखेर यताउता सार्दा भण्डारण गर्दाखेरि प्रयोग गर्ने औजार अथवा टुल्स हो र यसलाई के भनेर भन्नु पर्यो त? फागुनी भनेर भन्नु पर्यो। अर्को शब्द छ नाक्सी फानुल।
तपाईहरुले पनि बल्छी हान्नुभएको होला हैन, खोलातिर गएर यसरी यो नाक्सी फानुल भनेको चाहिँ अब यसमा लामो धागो गर्ने अनि यतापट्टि लट्ठी हैन, यसलाई भित्र पानीभित्र छिराउने, तर यहाँनिर गडेउलाहरू गाँसेर क्या, अब यो गडेउला खान आउँदा माछाको मुख ठ्याक्क अल्झेर यहाँ यो माछा पर्यो। सो यसलाई भन्छ नाक्सी फानुल अथवा माछा मार्ने सियो। फानुल भनेको खास सियो हो। यसको अभिसल्म हेरौँ। कुच्छी भन्ने शब्द छ। यो कुत भनेको यसको टुप्पो भनेको यस्तो यो टुप्पो भागलाई कुत भनेर भन्छ क्या। हरेक चिजको कुत भनेको के हो? टुप्पो चाहिँ प्योजोकाको तिखो हुन्छ। प्योजोकादा भनेको के हुनु? तिखो हुनु। कुची प्योजोकाको टुप्पो तिखो हुन्छ। खालगोरी छरम भनेको छ। खालगोरी भनेको हुक, हेर्नुहोस् न, ठ्याक्कै हुक आकारको छ नि। खालगोरी छरम हुक जस्तै। खुबु रज इन्नुन भनेको बाङ्गिएको हुन्छ, हुक जस्तै बाङ्गिएको हुन्छ, गसिन्दे कुरा हो। नाक्सिहाल्थे फिसिङ गर्दा, बल्छी मार्दा, बल्छी हान्दाखेरि। मुल्खोगिरुल छाप्की उये माछालाई समाउनका निमित्त। नाक्सी चुल भनेको छ। यो नाक्सी चुल भनेको यसमा बाँध्ने जुन डोरी छ, डोरीमा नाक्सी चुल कुथे भन्ने शब्द छ। डोरीको टुप्पामा अन्तिम भागमा। थानुन थाल्दा भनेको झुन्ड्याउनु, थाल्दा थानुनको अर्थ झुन्ड्याएको। खुम्सोक खालगोरी मोयाङवी भनेको छ। खुम्सोक भनेको धातुको, खालगोरी मोयाङवी भनेको हुक आकारको, हुक भनेको यस्तो परेको नि, हुक आकारको थोगु हिम्निदा औजार हो अथवा टुल्स हो। यसमा चाहिँ मोयाङ सहित दिएको छ। मोयाङ चाहिँ कस्तो हुन्छ भन्दा कुची टुप्पो चाहिँ प्योजो खाँदा, प्योजो खाँदा भनेको तिखो हुन्छ हैन। अनि खालगोरी छरम भनेको छ है। खुबुरेज हिन्नुन भनेको हुक जस्तै भाङ्गिएको हुन्छ भन्ने अर्थ छ। र कहिले प्रयोग गरिन्छ भन्दा माछालाई समाउनका निमित्त र त्यो माछाको त्यो फिसिङ जुन बल्छीको डोरीको टुप्पोमा झुन्ड्याएर बनेको खुम्सोक धातुको खालगोरी मोयाङवी थोगु हिम्निदा हुक आकारको औजार हो। र यसलाई हामी के भनेर भन्छौँ? नाक्सी फानुल भनेर भन्छौँ। यो पनि सजिलै छ है त। म 12औं नम्बरमा जान्छु। अर्को आज हाम्रो 12औं नम्बरमा चाहिँ के छ भन्दाखेरि नि भाइ बहिनीहरू, खोआप भन्ने छ। खोआप भनेको उच्च प्रेसर, हाई प्रेसर, उच्च दबावको फुन्सागी, फुन्सा हादा भनेको स्प्रे गर्नु, यसलाई अर्को शब्दमा पुरिदा भन्न सक्नुहुन्छ। फुन्सा हादा अथवा पुरिदा र पछाडि गी भनेको खिगे, उच्च दबावको हाई प्रेसरको स्प्रे गर्ने मेसिन, यसलाई प्रेसर वासर भनेर भन्छ अङ्ग्रेजीमा है, प्रेसर वासर हो यो। हाम्रो बुकमा चाहिँ यो छ, हेर्नुहोस् न, यो पानी अथवा यो के भन्छ विषादीहरू पनि छर्न पनि प्रयोग गरिन्छ। यो नोङसामा पनि खेतीपातीमा पनि प्रयोग गरिन्छ। मजाले छरिरहेछ भने मैले तपाईँहरूलाई अझ क्लियर हुनुहुन्छ कि भनेर यो अर्को होइन, हामीले गाडीहरू धुँदा यताउता गर्दा पनि यो घरमै राखेर प्रयोग गरेको पनि एकदमै उच्च दबावको पानी यसले फ्याँक्ने गर्छ। यसलाई चाहिँ ख्वाब फुन्सागी भनेर भनिन्छ। यो अमा चाहिँ किन प्रयोग गरिन्छ होला भन्दा नि, जस्तै त्यो हामीले पानीभित्रबाट तानेको जुन जालहरू हुन्छ, ढडियाहरू हुन्छ, तिनीहरूमा त लेउहरूदेखि लिएर अनेक किराहरूदेखि मरेको हुन्छ। अनि एउटा एउटा गर्दै तानेर धोएर त त्यो साध्य हुँदैन। अनि त्यसलाई चाहिँ झुन्ड्याउने र यो हाई प्रेसर वासरले चाहिँ एकदमै प्रेस गरेर पानी छरिदिएपछि, छिटेपछि त्यो चाहिँ सफा हुन्छ। यो सेच्छकागी उयो छ है त, माछामा चाहिँ सेच्छकागी उयो हुन्छ भने यो नोङ्सातिर पनि खेतीपातीहरूमा पनि विषादी छर्नको लागि प्रयोग गरिन्छ, यो गाडीहरू धुनको लागि प्रयोग गरिन्छ। यसका प्रयोगहरू धेरै हुन्छन्। बाटोहरूतिर पनि कहिलेकाहीँ सफा गर्नको लागि एकदमै हाई प्रेसरको, योभन्दा अगाडि हामीले त्यो छुन्सल छागप भनेर पढेको छौँ होइन, त्यहाँ पनि प्रयोग गरिन्छ। यसका प्रयोग धेरै ठाउँमा भए पनि यो अब मोक्चकमा चाहिँ होइन, अबको उद्देश्यमा चाहिँ कसरी प्रयोग गरिन्छ अथवा यसको अभिसल्म्यङ कस्तो आउँछ हेरौँ ल। हेर्नुहोस्, खाङहान भन्ने शब्द छ। खाङहान भनेको हाई प्रेसर, उच्च भनेको, खाङहान भनेको बलियो, एकदमै स्ट्रङ खालको आम्न्यक उरो प्रेसरले अथवा दबावले, आम्न्यक भनेको प्रेसर अथवा दबावले। मुरिना पानी अथवा यहाँ एउटा शब्द छ एकछेरुल छ। एकछे भनेको तरल पदार्थ, लिक्विड चिजहरूलाई। फुन्सा हानुन अथवा हेर्नुहोस् त पुरिनुन, फुन्सा हादाकै अर्थ पुरिदा, छर्नु अथवा छिट्ने। खिगेरुल माराम्निदा, यो मेसिनलाई चाहिँ बुझिन्छ, भनिन्छ। छुरो प्राय छौसोना सरसफाइ अथवा सेच्छक छागबे भनेको धुने कार्यमा, मैले यहाँनिर एउटा अझ थपिदिएको भए पनि हुन्थ्यो, खुमुरुल सेच्छक छागबे हैन, खुमुल भनेको त्यो जाललाई धुने कामको लागि चाहिँ यसको सायोङ थेम्निदा प्रयोग हुन्छ। सो त्यसरी बुझ्नु होला यसलाई। र यो चिजलाई भन्छौँ खो आप फुन्सागी अथवा प्रेसर वासर है त, उच्च दबाबबाट वास गर्ने प्रेसर वासर। यो 13 र 14 को यो दुईटा चाहिँ अहिले छैन भाइ बहिनीहरू, यो नयाँ बुकमा छैन है, तर पुरानो बुकमा थियो। सो यो पनि तपाईहरुलाई केही काम लागिहाल्ला कि अथवा कहिलेकाहीँ आइहाल्ला कि, योभन्दा अगाडि त धेरैचोटि सोधिएको क्वेसन थियो अविसर्जनमा। छिबदुङ भन्ने शब्द छ। यो शब्द छिबदुङ भनेको माछालाई आकर्षित गर्ने लाइट हो। यो एकदमै उच्च प्रकाश फाल्ने लाइट हो र पानी जहाजबाट चाहिँ समुद्रमा मजाले लाइट फालेपछि माछाहरू चाहिँ त्यतातिर आकर्षित हुँदै आउँछन् भन्ने एउटा भनाइ छ। र यसलाई चाहिँ यो औजारलाई चाहिँ हामी छिबदुङ भनेर भन्छौँ। यो पहिलो। यो दोस्रोमा हेर्नुभयो भने यो अझ क्लियर होला भनेर यो लाइटहरू देखिराख्नु भएको छ। यिनै हुन् छिबदुङ भनेको, त्यो पानी जहाजमा राखिएको हुन्छ, माछा मार्ने पानी जहाजमा है त, फिसिङ बोटमा। यहाँ हेर्नुभयो भने अझ सजिलो, यसरी मजाले लाइट दिएपछि माछाहरू आए अनि उसले चाहिँ यो ओजिङ्गो है, अजिङ्गोहरू आएको छ र यिनीहरूलाई चाहिँ मजाले तान्दैछ, हाँस्दै मजाले आयो नि त यो लाइटमा। सो यो औजारलाई, टुललाई चाहिँ हामी छिबदुङ भन्छौँ। ल हेर्नुहोस्, फामे भनेको रातमा अबाल्ते माछा मार्दाखेरि, रातिमा माछा समाउँदाखेरि मार्दाखेरि मुल्खोगिरुल माछाहरूलाई युइन हागी उइहे भनेको आकर्षित गर्नका निमित्त, युइन हादा भनेको आकर्षित गर्नु, त्यसका निमित्त सायोङहानुन प्रयोग गर्ने खाङहान भनेको एकदमै स्ट्रङ अथवा बलियो। यहाँ एउटा शब्द छ सोम्यङ भन्ने शब्द छ, प्रकाश, एकदमै स्ट्रङ खालको प्रकाश फाल्ने थुङ इम्निदा, थुङ भनेको लाइट अथवा बत्ती हो र यसलाई भन्छौँ हामी छिबदुङ भनेर भन्छौँ। अन्तिममा दुङ आयो भने लाइट भन्ने हुन्छ। जस्तै हामीले सिनोदुङ भनेर पढेको छौँ ट्राफिक लाइट, सोन्जनदुङ भनेर पढेको छौँ टर्च, छागपदुङ भनेर पढेको छौँ काम गर्दा बाल्ने बत्ती। सो यो चाहिँ छिबदुङ र माछालाई आकर्षित गर्ने लाइट। र फाइनल्ली अर्को एउटा पनि बुकमा चाहिँ, यो अहिलेको बुकमा चाहिँ छैन तर एक्जाममा धेरैचोटि सोधिएको क्वेसन भएको भएर यो यसलाई पनि राखेको छु मैले। असन भन्ने शब्द छ। असन भनेको चाहिँ फिसिङ बोट, यो पानी जहाज हो होइन, माछा मार्दा प्रयोग गर्ने पानी जहाज जसलाई फिसिङ बोट पनि भन्छौँ, यसलाई चाहिँ हामी असन भनेर भनिन्छ। ल हेर्नुहोस्, अब यो फिसिङ बोट असन भनेको चाहिँ के हो भनेर कसरी आउँछ त भन्दा फादाना समुद्र अथवा खाङ्गेछ भनेको नदीमा, खोलाहरूमा, मुल्खोगी भनेको त्यही माछाहरू भए, ओजिङ्ग होइन, अक्टोपस भन्ने छ नि हो त्यो, छोगे भनेको सिपिकिरा, थुङउल आदि इत्यादिलाई छाप्की उहे समात्नका निमित्त सायोङहानुन प्रयोग गर्ने फे। हेर्नुहोस् न, फे भने के हो? पानी जहाज, अथवा फेलाई अर्को शब्दमा के भन्छ? सनबाग। सनबाग भनेको नि पानी जहाज इम्निदा हो। समुद्र अथवा खोला नदीहरूमा माछा, त्यसै गरी ओजिङ्ग भनेको त्यो अक्टोपसहरू भयो होइन, अनि छोगे सिपिकिरा अथवा सेङ्सन भनेको माछाजन्य चिजहरू, मूलखोगीहरूलाई समात्नका निमित्त प्रयोग गर्ने सनबाग अथवा फे पानी जहाज हो भनेर यसरी दिएको छ। र यो चाहिँ यहाँलाई मैले च्याप्टर 47 को अवि इलको अविसल्म्यङ है त, अविसल्म्यङ यसरी आउँछ भनेर के चिज हो, के काम गर्छ भन्ने कुरा पिक्चरसहित एक्सप्लेन गरेको छु। यहाँलाई बुझ्नलाई सजिलो हुन्छ होला भन्ने आशा राखेको छु। यहाँहरूलाई केही सपोर्ट होला यसले। र नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यहाँहरूले केही नबुझेको अथवा यस्तै खालका अरू भिडियो केही छ भने नि कमेन्ट सेक्सनमा आएर छोडिदिनु होला। त्यो हेर्दै म तपाईँहरूलाई अरू भिडियो बनाउन पनि मलाई पनि सहज हुन्छ र यहाँहरूलाई पनि फाइदाजनक हुनेछ। सो यसमा चाहिँ अन्तिममा तपाईँहरूलाई थोरै टिप्स चाहिँ मैले के भन्न सक्छु भने दिन सक्छु भने यो अहुई 설명 धेरै लामो खालको आउँदैन। अनि तपाईँले यी चिजहरू यिनीहरूको मिनिङहरू जस्तो असन भनेको के हो, नाक्सी फानुल भनेको के हो, छिबदुङ भनेको के हो भन्ने कुरा नेपालीमा सबभन्दा पहिला त बुझाइ हुनुपर्छ हजुरको। त्यो बुझ्नुभयो र एक दुईवटा शब्द की पोइन्ट्स चाहिँ केलाउने गर्नु क्या, की पोइन्ट्स चाहिँ के छान्ने त भन्दा जस्तै यही याङमाङ्गीको बारेमा छान्नु पर्यो भने खुमुलहरूलाई तान्ने एउटा खिगे हो, के हो, खिगे मेसिन हो भन्ने यस्तो खालको की पोइन्ट्सहरू हेरेर पढ्नुभयो भने यहाँहरूलाई चाहिँ यो एकदमै सजिलो हुनेछ। आजलाई यति नै, अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा एकदमै राम्रोसँग पढ्दै गर्नुहोला। Thank you very much, bye bye.